स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर अब हामी जाँदैछौँ, कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्लाज्मा थेरापीका लागि रक्तदान गर्न चाहने एक युवा हुनुहुन्छ हरि बजगाई हेटौँडाबाट। उहाँलाई केही समय अगाडि कोरोना सङ्क्रमण भएको थियो र कोरोना सङ्क्रमण उहाँलाई निको भइसक्यो। अहिले पोजिटिभ भएको कोरोना सङ्क्रमण नेगेटिभमा छ र अब उहाँ आफूसँग भएको एन्टिबडी जुन विकास भएको छ उहाँको रगतमा, त्यसलाई दान गरेर उहाँले अन्य बिरामीलाई बचाउन चाहनुभएको छ। हरि बजगाई हेटौँडाबाट प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर हरिजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
अहिले के छ स्वास्थ्य स्थिति
मेरो राम्रो छ, एकदमै राम्रो छ।
अनि कहिले सङ्क्रमित हुनुभयो यहाँ, के हो कस्तो भयो अलिकता भनिदिनुहोस् त।
म चाहिँ यही महिनामा 21 गते भयो मलाई, यो साउनको 21, यो भदौ महिना होइन, साउनको 21 गते भयो।
हजुर हजुर हजुर
अनि भदौको 2 गते चाहिँ मेरो परीक्षण भयो, रिपोर्ट पनि आयो। अनि त्यसपछि म चाहिँ नेगेटिभ भएँ।
हजुर।
अनि म नेगेटिभ भएपछि अनि मलाई चाहिँ म त्यहाँभित्र बस्दा चाहिँ एकदम आनन्दसँग बसेँ, मलाई रोगको त्यति अनुभवै भएन। अनि जस यो
अनि कोरोना सङ्क्रमित कसरी हुनुभयो यहाँ, तपाईँलाई केही याद छ अथवा तपाईँ कसैको नजिक जानुभएको थियो कोरोना सङ्क्रमित व्यक्तिको अथवा के थियो, अनि तपाईँले कोरोना सङ्क्रमण भइरहँदा कस्तो अनुभव गर्नुभयो?
म चाहिँ यहीँ अब हेटौँडा बजारतिरै यताउति जाँदा कहीँ लाग्यो, मलाई थाहै भएन लागेको। अनि त्यसपछि चाहिँ मलाई अलिकति गाह्रो जस्तो हल्का केही महसुस भयो। अनि त्यो भएर म हस्पिटल गएँ देखाउनु भनेर। अनि त्यहाँ जाँदाखेरि उहाँले चाहिँ एकचोटि कोरोना टेस्ट गरेर आउनु भन्नुभयो हस्पिटलबाट। अनि म हस्पिटल गएँ। हस्पिटल जाँदाखेरि उहाँलाई चेकअप गराउँदाखेरि मलाई त्यसको भोलिपल्ट रिपोर्ट आयो पोजिटिभ भनेर। अनि त्यसपछि म चाहिँ उहाँले यहीँ आएर बस्नुहोस्, कर्रा आइसोलेसनमा आएर बस्नुहोस् भन्नुभयो हेटौँडामा। अनि म त्यहाँ गएर चाहिँ बसेँ, 10 दिन 11 दिनसम्म त्यहीँ बसेँ। त्यहाँ अरू म जस्तै साथीहरू पनि थुप्रो हुनुहुँदो रहेछ। अनि उहाँहरूसँग चाहिँ कुराकानी गरेर बसियो, अब अलि आत्मबल बढाएरै बसियो त्यहाँ बस्दाखेरि। अनि त्यसपछि हामीलाई त्यसको 10, 7, 8 दिन 9 दिनको दिनमा चाहिँ चेकअप गराउँदाखेरि म चाहिँ नेगेटिभ भएँ। अनि एकदम खुसी लाग्यो त्यहाँ बस्दाखेरि। अनि रमाइलोसँग बस्यो, सबै साथीभाइलाई हँसाएर बस्यो, यस्तो हो भनेर बस्यो। तर हामी पनि नेगेटिभ भयो। त्यसपछि त्यहाँ बस्दाखेरि पनि एकदमै गाह्रो भएन
कुनै लक्षण देखिएन होइन यहाँलाई?
हजुर, कुनै पनि लक्षण देखिएन।
अनि अब तपाईँको कोरोना परीक्षण नेगेटिभ आएको कति भयो हरिजी?
नेगेटिभ आएको आज 5 दिन भयो, पाँचौँ दिन।
5 दिन भयो। अब तपाईँ हामीलाई हाम्रो जुन अभियान छ कोरोना सङ्क्रमणबाट निको भइसकेका र 14 दिन बितिसकेका व्यक्तिहरूमा जुन रगतमा एन्टिबडीको विकास भएको हुन्छ, त्यो रगत दान गर्दाखेरि त्यहाँबाट निकालिएको प्लाज्माले अन्य व्यक्तिको ज्यान बच्न सक्छ, कोरोना सङ्क्रमितको आपतकालीन स्थितिमा पुगेका व्यक्तिहरूको। त्यसकारण तपाईँले रगत दान गर्न चाहनुभएको छ, 5 दिन भयो, अब 14 दिन पुर्याउनु पर्छ तपाईँले नेगेटिभ आएको, त्यसपछि दान गर्न सक्नुहुन्छ। अनि तपाईँलाई यो रक्तदान गर्ने चाहिँ तपाईँलाई कहाँबाट आयो यो इच्छा?
अनि म एउटा चाहिँ पोजिटिभ भएको मान्छे नेगेटिभ भएर म स्वस्थ भएँ, काम गर्न सक्ने भएँ र मलाई जान्न म नेगेटिभ भएँ भन्ने खुसी लाग्यो। र सबै चाहिँ जनताहरू अब सबै चाहिँ जसलाई लागेको छ त्यतिलाई म जस्तै गरी हौसला बढोस् भन्ने मेरो कुरा हो। र यो रोग भन्ने चाहिँ केही होइन भन्ने पनि मैले ठुलो चाहिँ रोग यो कुरा होइन भन्ने मैले पत्ता लगाएँ आफैले आफै जान्न लगाएर हेर्दाखेरि, लागेर हेर्दाखेरि।
कसरी पत्ता लगाउनु भयो?
अनि मलाई केही पनि भएन, हेर्नुहोस् गाह्रो पनि भएन, केही पनि भएन। अनि लागेछ पोजिटिभ भयो, पोजिटिभ भएपछि बस्दा पनि असहज भएन, सहजै भयो। अनि अलिकति आत्मबल पनि बढाएँ मैले, मलाई केही हुँदैन भन्ने आत्मबल पनि बढाएँ, मलाई केही पनि भन्ने राम्रो भयो। अनि अरूलाई पनि यस्तै हुन्छ भन्ने हुन्छ र आत्मबल बढाउने हो भने सबै स्वस्थ रहन्छन् भन्ने म चाहिँ ठान्छु।
तपाईँको अनुभवबाट भनिदिनुहोस् न, अहिले थुप्रोलाई कोरोना सङ्क्रमण भएको छ र उहाँहरू कति आइसोलेसनमा घरमै बसिरहनु भएको छ, कति अस्पतालमा हुनुहुन्छ, अनि कतिलाई विभिन्न खालको अब लाग्ला भन्ने डर पनि होला, लागिसकेको व्यक्तिलाई अब के हुने होला भन्ने खालको त्रास होला, के उहाँहरूको लागि तपाईँको केही छ सुझाव?
होइन, मलाई पनि यस्तै भएको थियो लाग्दाखेरि। पहिला पनि बाटोमा हिँड्दाखेरि पनि ओहो कसले छोएर लाग्ला, कहीँ होला केही होला भन्ने ठुलो डर लागिरहेको थियो।
फेरि मैलाई लाग्यो। मैलाई लागेपछि म गएर सबै कुराहरू अनुभव गरेर हेरेँ, यो कोरोना भन्ने चाहिँ केही पनि होइन भन्ने मैले चाहिँ म महसुस गर्छु। र म जस्ता साथीहरू अरू सब सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आत्मबल बढाएर बस्नु होला, कहीँ केही पनि हुँदैन, यसमा ढुक्क भएर बस्दाखेरि हुन्छ, एकदम आनन्दले बस्नु होला, केही पनि हुँदैन। यसमा टेन्सन लिएर यस्तो भोलि म मर्छु कि केही हुन्छ कि कोरोना लाग्यो मलाई, ओहो अब के गर्ने होला भन्ने चिन्ता उहाँहरूले केही पनि मान्नु पर्दैन। यो विषो हुने रोग हो, केही होइन। आफूलाई चाहिँ आनन्दसँग बस्ने र आफू खानामा अलिकति पेल्ने, खानामा अलिक बढाउने गर्नुभयो भनेदेखि उहाँलाई केही पनि हुँदैन, सबै साथीहरूलाई सबैलाई ठिक हुन्छ यो।
हुन्छ ल, अब तपाईँ रगतदान गर्न चाहनुहुन्छ, हाम्रो समन्वयमा आउनुभएको छ, हामी तपाईँलाई समन्वय गर्नेछौँ र तपाईँको 14 दिन भइसकेपछि तपाईँ अहिले हेटौँडामा हुनुहुन्छ होइन हरिजी?
हजुर, हेटौँडामै छु म।
हुन्छ, अब त्यहाँ बुटोलमा पनि अहिले प्लाज्मा थेरापीको काम भइरहेको छ र तपाईँले त्यहाँ रक्तदान गर्नुभयो भने त्यो आवश्यक परेको अस्पतालमा पुर्याइनेछ र त्यसबाट प्लाज्मा झिकेर तपाईँको रगतमा वृद्धि भएको एन्टिबडीको प्रयोग हुनेछ। यसको लागि हरिजी हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ तपाईँलाई।
हस्, thank you हजुर।
हुन्छ, धेरै धेरै धन्यवाद छ। हेटौँडाबाट हरि बजगाई यतिखेर उहाँलाई कोरोना सङ्क्रमणको निको भइसकेको छ। केही समय अगाडि उहाँ सङ्क्रमित हुनुहुन्थ्यो, अहिले निको भइसकेको छ र कोरोना सङ्क्रमणबाट निको भएको व्यक्तिमा एन्टिबडीको विकास हुने गर्छ। रोग प्रतिरोधात्मक क्षमता हो त्यो भनेको एक प्रकारको, र त्यही क्षमता प्लाज्मामा रहन्छ करिब 3 महिनासम्म र हो त्यही बेलामा कोरोना सङ्क्रमणबाट निको भइसकेका व्यक्तिबाट र रगतबाट निकालिएको प्लाज्माबाट अन्य व्यक्तिको उपचार हुन्छ। त्यसलाई प्लाज्मा थेरापी, जुन नेपालमा पनि 12-15 वटा अस्पतालमा अहिले त्यसको प्रयोग भइरहेको छ।